मिति 2080 12 महिना 27 गते अन्दाजी दिनको 1:30 बजेको समयमा चितवन राष्ट्रिय निकुञ्ज प्रशासन, नेपाली सेनाको विशेष टोली र श्री नयाँ गोरखगणको संयुक्त टोलीले संरक्षित वन्यजन्तु एक सिँगे खाग गैँडाको खाग खरिद तथा बिक्री भइरहेको विशेष सूचनाको आधारमा संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग खरिद तथा बिक्री गर्न 6 जना व्यक्तिहरू मिली शङ्कास्पद गतिविधि गरिरहेकोदेखि निजहरूलाई गोप्य रूपमा निगरानी गर्दै जाँदा चितवन जिल्ला चितवन भरतपुर नगरपालिका वार्ड नम्बर 6 को क्षेत्रमा रितपूर्वक सोधपुछ तथा चेकजाँच गर्ने क्रममा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासती नगरपालिका वार्ड नम्बर 16 बस्ने वर्ष 29 को क्रान्ति खड्काको साथबाट रातो रङको प्लास्टिकको झोलामा संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग आखेटो पहाड थान 1 तत्काल मान्यता प्राप्त तराजुमा नाप तौल गर्दा र चाहिँ त्यसको नाप लिँदाखेरि यसको परिधि त्यो तलको गोलाइ भनौँ, त्यसको चाहिँ बेसको गोलाइ चाहिँ 8.5 इन्चको थियो र यसको चाहिँ टुप्पादेखि फेदसम्मको चाहिँ उचाइ 2.4 इन्च र त्यसको चाहिँ तौल चाहिँ 60 ग्राम फेला पारी निजहरूलाई तत्काल सोधपुछ गर्दा अवैध संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग आखेटोपार थान 1 अवैध रूपमा खरिद तथा बिक्री कार्यमा हामी सबैको संलग्नताको जनाको संलग्नता रहेको भनी बताएकाले जिल्ला नवलपुर बर्दघाट सुस्ता पूर्व कावासती वार्ड नम्बर 15 बस्ने वर्ष 50 को छविलाल परियार, त्यसै गरी एए बस्ने वर्ष 36 को प्रकाश घिमिरे, जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कवासती वार्ड नम्बर 16 बस्ने वर्ष 38 को लेखनाथ सुनार, त्यसै गरी एए बस्ने वर्ष 29 को क्रान्ति खड्का, जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 35 को खिमबहादुर बराल र जिल्ला बझाङ 26 पाथीभेरा गापा वार्ड नम्बर 1 बस्ने वर्ष 27 को प्रकाश राज जोशी समेत 6 जनालाई तत्काल पक्राउ गरिएको हो। र उक्त एक सिँगे गैँडाको खाग थान 1 अनुसन्धानबाट 2072 साल चैत्र महिनातिर चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गतको गुन्द्रे ढक्का मध्यवर्ती सामुदायिक वनमा जिल्ला नवलपुर वा वसुन्धरा के अरे बर्दघाट सुस्ता पूर्व कावासती वार्ड नम्बर 15 बस्ने वर्ष 50 को छविलाल परियार र सोही स्थान बस्ने भैरव थापा उहाँको चाहिँ करिब 2.5 वर्ष पहिला मृत्यु भइसकेको छ। घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एक सिँगे गैँडा मरी सडी गलेको अवस्था रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भन्ने खुल्न आएको छ। अनुसन्धानको क्रममा अन्य एकजना व्यक्ति समेत गैँडाको खाग खरिद बिक्री कार्यमा संलग्न रहेको देखिएको हुँदा सम्मानित जिल्ला अदालतबाट पक्राउ गर्न अनुमति लिई पक्राउ गर्न खोज्दा नभेटिएकाले निजलाई फरार प्रतिवादी कायम गरिएको हुँदा कुल 7 जनाको चाहिँ यस कार्यमा चाहिँ संलग्नता भएको देखिएको छ र उनीहरूले गरेको कार्य चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5(1) को क यसमा चाहिँ चोरी शिकार गर्न नपाइने र वन्यजन्तुहरूको आखेटोपार ओसार पसार तथा बिक्री वितरण गर्न नपाइने भन्ने छ। र त्यसै गरी दफा 26(1) मा गैँडा लगायतका चाहिँ संरक्षित वन्यजन्तुहरूको चाहिँ लाई घाइते बनाउने, मार्ने, उनीहरूको चाहिँ उनीहरू ओसार पसार गर्ने, बिक्री वितरण गर्ने, साथमा राख्ने, हक हस्तान्तरण गर्ने, लिने दिने लगायतका क्रियाकलापहरू चाहिँ गर्न पाइने छैन भनेको छ। र त्यस विरुद्धको चाहिँ उहाँहरूले चाहिँ कसुर गर्नुभएको छ र यसबाट चाहिँ उनीहरूलाई चाहिँ निजहरूलाई यसै ऐनको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 26(1) बमोजिम नै सजायको चाहिँ हामीले माग दाबी लिएर चाहिँ जिल्ला अदालतमा चाहिँ आज नै हामीले चाहिँ मुद्दा दायर गर्दैछौँ। र यसरी चाहिँ यो कार्यमा संलग्न भए बापत निजहरूलाई 5 देखि 10 15 वर्षसम्मको चाहिँ कैद सजाय र चाहिँ 5 देखि 10 लाख रुपियाँसम्मको चाहिँ जरिमाना हुन्छ र यसको साथसाथै दुवै सजाय पनि हुन सक्ने चाहिँ कानुनी प्रावधान रहेको चाहिँ बेहोरा मैले।
यहाँहरू सबैलाई चाहिँ जानकारी गराए।
राष्ट्रिय निकुञ्जको संयुक्त टोली, हाम्रो नेपाली सेना, निकुञ्ज कार्यालय र स्थानीय सुरक्षा प्रशासनसँग समन्वय गरेर हामीले विशेष गरेर संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको चाहिँ चोरी शिकार र त्यसको चाहिँ अखेटो पार अवैध रूपमा चाहिँ ओसार पोसार गर्ने चाहिँ घटनामा संलग्न 25 जनालाई चाहिँ हामीले चाहिँ समातेर चाहिँ पक्राउ गरेर चाहिँ एउटा कानुनी दायरामा ल्याउने कामहरू गरेका छौँ।
त्यसबाहेक होइन।
यो सहित गरेर 25 जनालाई चाहिँ हामीले चाहिँ एउटा कानुनी दायरामा ल्याउने काम गर्न चाहिँ हामी सफल भएका छौँ। यसको लागि चाहिँ अब सुरक्षा खटिएको नयाँ गोरखगण, त्यस्तै गरेर नेपाल प्रहरी र संयुक्त जुन हाम्रो चाहिँ अब रूपमा चाहिँ खटिने सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र यो
पक्राउ प्रतिवादी 6 जना हो भने अनुसन्धानको क्रममा एकजना पनि संलग्न भएको देखिएको हुनाले हामीले प्रतिवादीहरू चाहिँ 7 जना हुनुहुन्छ। र सुरुमा चाहिँ प्रकाश घिमिरे, प्रकाश घिमिरे भन्दा अगाडि चाहिँ छविलाल, उहाँले चाहिँ छविलाल परियारले चाहिँ यो सामुदायिक वनमा फेला पार्नु भएको अनि उहाँसँगै अर्को भैरव थापा भन्ने हुनुहुन्थ्यो। भैरव थापा र उहाँ छविलाल परियारले फेला पारी त्यो खागलाई चाहिँ जङ्गलबाट ल्याएर आएको अवस्था छ। त्यसपछि त्यो छविलाल परियारको अनुसार त्यो भैरव थापालाई चाहिँ खाग दिएको र भैरव थापाबाट यो प्रकाश घिमिरेले चाहिँ अर्जुन थापाको चाहिँ सहयोगमा त्यो खाग चाहिँ लिएको। प्रकाश घिमिरेले चाहिँ यो छविलाल परियारबाट 5000मा चाहिँ लिएको भन्ने कुरा चाहिँ बयानमा कुरा छ भने
सर कस्तो रे प्रकाश घिमिरेले चाहिँ छविलालसँग लिएको,
यो प्रकाश यो छविलाल परियारले चाहिँ जङ्गलमा भेटाएको
जङ्गलमा भेटायो होइन, अनि छविलाल परिवारले भेटायो, त्यसपछि
र यो छविलाल परियारले भेटाएपछि भैरव थापाको घरमा लगेर राख्न दियो होइन। अनि त्यसपछि भैरव थापाको छोरा अर्जुन थापा भन्ने हुनुहुन्छ, अर्जुन थापासँगै यो छविलाल परियारलाई चाहिँ यो प्रकाश घिमिरे चाहिँ भन्ने आउनुभयो उहाँ चाहिँ। अनि उहाँले चाहिँ 5000मा त्यो खाग चाहिँ लिएर गएको भन्ने कुरा चाहिँ प्रकाश घिमिरेले भन्नुभयो।
भनेको कोसँग लियो? भैरव थापासँग लिएको अथवा छोरासँग?
भैरव थापा चाहिँ बितिसक्नुभयो, 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि बितिसक्नुभयो भन्ने कुरो छ। भैरव थापा बितिसकेपछि अर्जुन थापाको साथमा यो छविलाल परियारबाट 5000मा खाग लिनुभयो होइन।
दुइटैको रोबरमा लियो उसले भनौँ न होइन।
5000मा लिएको
प्रकाश घिमिरेले चाहिँ
बयानबाट थाहा हो।
यो लेखनाथ सुनार भन्ने चाहिँ उहाँको चाहिँ यो नवलपरासी कावासोती नगरपालिका वार्ड नम्बर 16 स्थित चाहिँ उहाँको एउटा होटल पनि चलाउनुहुन्छ उहाँले। त्यो होटलमा चाहिँ सधैँ भेटघाट भइराख्ने। अनि यो प्रकाश घिमिरेले चाहिँ मसँग खाग छ, कोही किन्ने मान्छे छ छैन भन्ने कुरा गर्नुभयो होइन। अनि यो लेखनाथ सुनारले चाहिँ फेरि कोसँग सम्पर्क गर्नुभयो भन्दाखेरि क्रान्ति खड्कासँग चाहिँ सम्पर्क गर्नुभयो। अनि क्रान्ति खड्काले चाहिँ
कान्ति क्रान्ति कि कान्ति
क्रान्ति क्रान्ति
क्रान्ति खड्का पुरुषै हो।
महिला हो कि पुरुष हो?
त्यो फोटो हेर्नु न।
यहाँ देखिआएन भाइहरूले देखाइदिनु।
अनि क्रान्ति खड्काले चाहिँ फेरि यो खिमबहादुर बराललाई चाहिँ सम्पर्क गर्नुभयो। कहाँबाट सम्पर्क गर्नु भन्दाखेरि टिकटकमा चाहिँ यो खिमबहादुर बरालले चाहिँ लाइभमा बस्ने अनि विभिन्न चाहिँ पुराना सिक्काहरू, विभिन्न चाहिँ एकदम एन्टिक चिजहरू भन्ने कुरा चाहिँ त्यो विभिन्न यो वस्तुहरू भने पदार्थहरू चाहिँ देखाउने अनि लाइभ बस्ने अनि खरिद बिक्री गर्ने अनि हल्का त्यस्तो देखिरहेको यो हाम्रो क्रान्ति खड्काले। अनि यो गैँडाको खागमा पनि उहाँले चाहिँ बेच्नलाई चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने हिसाबले उहाँसँग सम्पर्क गर्नुभयो खिमबहादुर बरालसँग होइन।
लाइभमै
अनि खिमबहादुर बराल चाहिँ टिकटकमै सम्पर्क भइसकेपछि उहाँ चाहिँ आउनुभयो हेर्न। उहाँले चाहिँ फेरि फोटो भिडियो चाहिँ यो लेखनाथ सुनार अनि क्रान्ति खड्का र खिमबहादुर बराल सँगसँगै भएर त्यो पत्थरे खोलाको नजिक राखेको त्यो त्यहाँनिर गएर खाग चाहिँ फोटो भिडियो खिचेर खिमबहादुर बरालले फेरि यो हाम्रो प्रकाश राज जोशीसँग चाहिँ सम्पर्क भयो है।
यो प्रकाश राज जोशी भन्ने मान्छे चाहिँ बाहिरबाट आएर गतिविधि यिनीहरूको चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यसपछि यिनीहरू चाहिँ बिक्री व्यवसाय गर्न लागेको भन्ने कुरा थाहा पाएपछि त्यो अनुसारले हामीले चाहिँ यिनीहरूलाई फलो गरेको। हामी चाहिँ डाइरेक्ट ठोकिन चाहिँ आएको होइन। प्रकाश राज जोशी भनेको यहाँको लोकल मान्छे होइन, बाहिरको मान्छे, काठमाडौँको मान्छे। नयाँ मान्छे आयो, नयाँ मान्छेको मुभमेन्टहरू बढी भयो। त्यसै गरेर खिमराज ओली भन्ने पनि यहाँको मान्छे होइन, त्यो पनि नयाँ मान्छे हो। नवलपरासी यो सिजीमा बस्ने हजुर
हिमराज ओली
खेमराज के हो?
खिमराज बराल, ए सरी ए खिमबहादुर बराल, खिमबहादुर बराल पनि बाहिरको मान्छे चाहिँ यतातिर आइसकेपछि यिनीहरू मान्छे के गर्नलाई आएको भन्ने कुरा चाहिँ खोजबिन गर्दै जाँदाखेरि चाहिँ यिनीहरू मान्छे चाहिँ पक्राउ परेको।
खिमबहादुर बराल, खिमबहादुर बराल।
यिनीहरू धेरै धेरै यो जस्तो यो बफर जोनको एरियामै आएर बसेको।
ठ्याक्क हामीसँग ठोकिन चाहिँ आएको होइन त्यसरी चाहिँ। बफर जोनको एरियामा आएपछि त्यसपछि हामीले